छ मेरो आजको भ्लगमा। हेर्नुहोस्, आज पानी परेर चाहिँ म यसो बजार घुम्न निक्लिएको पानीको माहौल हेर्नलाई। चितवन बजारमा यस्तो छ पानी कि रोड पुरै पानीले भरिएर गाडी गुड्न, बाइकहरू गुड्न धेरै असहज भएको छ है। यस्तो छ। म चाहिँ यहाँ यसरी छाता ओढेर हिँड्दैछु। हेर्नुहोस् पानी। म यहाँ पसलमा आउने मासु लिन आएको काम छ। बढी पानी परेको कारणले रोडमा बाइकहरू गुड्न यति चितवन बजारको हाइवेमा यस्तो छ। पानी बढी परेको कारणले नाला भरिएर यस्ता भएको छ नि सब रोड यसरी। पानी परिरहेको छ। अझै अझै न्युजहरूले भारी वर्षा भनिरहेको छ। अझै दुई दिनसम्म, दुई दिन पानी आउँदा यस्तो भएको छ। अझै म अहिले उता उता देखाउँछु कतिसम्म भएको छ भन्ने। नालासाला सब थुनिएर सब बाटो घाटो सब बन्द भइसकेको छ। दिउँसोतिर नारायणीतिर गएर पनि भिडियो बनाउँछु। मस्त सडकमा यातायातमा हिँड्न कठिनाइ, त्यस्तै भएर मैले स्कुटी झिक्नै नसकेर मैले स्कुटी वहीँ राखिदिइरहेको छु। हिँड्दै आएको बाटो झन् खतम छ। यस्ता महँगो सडकमा यातायातको कठिनाइ। हेर्नुहोस्, म अब तपाईँहरूलाई पानी पानी हिँडेर देखाउँछु। यसरी पानीमा यसरी चाहिँ भ्लग बनाउँदै हिँड्न चाहिँ धेरै रमाइलो हुँदो रहेछ है। हाइवेमा, त्यो पनि चितवनको भरतपुर महानगरपालिकाको हाइवेमा यसरी पानी पानी हिँड्दै धेरै कठिनाइ आउँछ। हामीले भोग्दै जाने हो जिन्दगीमा। यस्तो छ बाटो, हिँड्ने बाटो यस्तो छ। अनि कसरी चाहिँ देश विकास भएको भन्ने खै। अन्त फेरि भिडियो हेर्नेले भन्नु होला कि पानी परेकोलाई त कसरी हुन्छ र भन्नु होला। त्यसलाई पनि नालासाला बनाएर चाहिँ राम्रोसँग सिधै खोलातिर जाने बाटो बनाइदिने भने त यस्तो हिँड्न मान्छे त हिँडिएला, तैपनि हेर्नुहोस् यी नाला भरिएर यस्तो छ अवस्था। गाह्रो छ चितवनको ठाउँमा बस्नलाई। पानी सानी नालाहरू भरिएर हेर्नु यस्तो भएको छ। यी घर बनाउनलाई खारिएको जग्गामा पानी जमेर काम गर्न नपाएर यस्तो भएको छन् मान्छे। यो भरिएर यस्तो भएको छ सब एरिया। बोट बिरुवा सबै हावाले लर्काएर यस्तो बनाएको छ। यस्तो छ। पानी परेर मान्छे सुनसान छन् बाटोमा। बेनीको बजार आज त माया उतै छ नजर किरे मिरे जले रुमाला। बेनीको बजार आज त माया उतै छ नजर किरे मिरे जले रुमाला। ल, म चाहिँ अब घर आइपुगेँ। मैले भ्लग भनौँ या भिडियो भनौँ, खासै हामी युट्युबे नि होइन, खासै केही होइन। यसो बनाउनु मन लाग्यो भने भिडियो खिचिदिने हालिदिने हो। हामी त्यस्तो डेली भ्लग अपलोड गर्ने भनेर नि भन्दैनौँ। अरू जस्तै खाएको हगेको सुतेको उठेको नि हालिन्न। यसो कहिलेकाहीँ टाइम पास गर्नलाई भिडियो हाल्ने हो। अब भिडियो रोकिदिन्छु। Bye bye.